नमस्कार, म सप्तराज बज्राचार्य। यो हालै अहिले वन अनुसन्धान केन्द्र बबरमहलद्वारा आयोजित काष्ठजन्य हस्तकला उत्पादनको यो तालिम जुन देवदहमा भइरहेको छ, यसको प्रमुख प्रशिक्षक म सप्तराज बज्राचार्य। अहिले जुन यो भइरहेको तालिम प्रशिक्षणमा हाम्रो देवदह नगरपालिकाबाट 13 जना भाइ बहिनीहरू उपस्थित हुनुहुन्छ, जो चाहिँ एकदमै मेहनत गरेर काष्ठजन्य यो हस्तकला सिक्छु भनेर आउनुभएको छ। अनि यसमा अहिले आजको दिनसम्ममा पुग्दा, 13औँ दिनसम्म पुग्दाखेरि उहाँहरूले जेरो लेभलबाट आजसम्मको लेभल पुग्दाखेरि ड्रइङ गर्नेदेखि लिएर उहाँहरूले उद्घोषण तालिमदेखि लिएर चाहिँ उहाँहरूले बनाउने फर्माहरू बनाउने सिकेकोदेखि लिएर चाहिँ अहिले प्रमुख रूपमा भन्नु पऱ्यो भने उहाँहरूले बनाउन जानेको चिजहरू एउटा नेमप्लेट भयो। काष्ठकलामा चाहिँ एउटा नेमप्लेट भयो जुन चाहिँ हामीहरूले घरमा सजाउनुको लागि या कसैले गिफ्ट दिनुको लागि भनेर प्रयोग गर्न सकिन्छ। अब यसलाई फिनिसिङ गर्नु बाँकी छ। हामीहरूको यो आज 13औँ दिनसम्म पुग्दाखेरि चाहिँ यहाँ उपस्थित भाइ बहिनीहरूले चाहिँ यस्तो नेमप्लेट बनाउने तालिम पनि गर्नुभएको छ, जुन चिज चाहिँ हामीहरूले घर घरमा आफ्नो घरमा चाहिँ नमस्ते या स्वागतम लेखेर वेलकमहरू लेखेर चाहिँ घरमा टाँस्न मिल्छ, जुन चिजले चाहिँ काष्ठकलाको महत्त्व पनि दर्शाउँछ। र यो चिज भनेको हामीले गिफ्ट दिन सकिन्छ भनेपछि देवदहबाट यो उत्पादन भएको यो चिज चाहिँ देशभरि र अन्तर्राष्ट्रिय स्तरमा पनि यसलाई चाहिँ मार्केटिङ गरेर यसलाई गिफ्ट आइटमको रूपमा बेच्न सकिन्छ, यसको मार्केटिङ गर्न सकिन्छ। अनि अर्को हामीहरूको यो तालिमको दौरानमा चाहिँ हामीले बुद्धको मूर्ति लो रिलिफमा यस्तो बनाउन सिकाएका छौँ, जुन चाहिँ हाम्रो प्रशिक्षार्थीहरूले पहिलोचोटि काम गरेर मात्र 5 दिनमा पनि उहाँहरूले यो यस्तो मूर्ति तयार गर्नुभएको छ। भनेपछि हामीहरूको यो कार्यक्रममा 20 दिनको कार्यक्रममा चाहिँ उहाँहरूले बोल्ने तरिका, जस्तै मार्केटिङको लागि बोल्नुपर्ने जुन उद्घोषणको या चाहिँ प्रेजेन्टेसनको एउटा स्टाइल हुन्छ, त्योदेखि लिएर ड्रइङ गर्नेदेखि लिएर उहाँलाई ड्रइङ गरेको कुनै पनि आफ्नो आकृतिलाई प्याटर्न जुन चाहिँ लङ टाइमको लागि प्रिजर्भ गर्न मिल्ने तरिकाबाट काम गर्न ड्युरेबल हुने तरिकाबाट प्याटर्न बनाउनेदेखि लिएर उहाँलाई चाहिँ इच एन्ड एभ्री फन्डामेन्टल्सहरू चाहिँ सिकाइरहेका छौँ। जुन चाहिँ सैद्धान्तिक चिजहरू उहाँहरूलाई फर्मुलाको रूपमा सिकाइरहेका छौँ। र अहिले उहाँहरू चाहिँ एकदम मनैदेखि काम गरेर यो पेसालाई साँच्चै नै अँगाल्नुहुन्छ जस्तै चाहिँ आभास हुने गरेर मेहनत गरिराख्नु भएको देखेको छु। यसको लागि म धेरै नै खुसी लागेको छ र आशा छ यो 20औँ दिनसम्ममा चाहिँ हामीहरूले जुन सामुदायिक वन अनुसन्धान केन्द्रको जुन यो एउटा लक्ष्य छ, त्यो लक्ष्य अनुरूप चाहिँ हामीहरूले यो कार्यक्रम, यो तालिम कार्यक्रमलाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्नेछौँ। त्यसमा चाहिँ म आशावादी छु।
जुन चाहिँ प्रशिक्षार्थीहरूले बनाउनु भएका जुन काष्ठजन्य सामग्रीहरू छन् त्यसको बजार व्यवस्थापनको लागि।
यो उहाँहरू जो चाहिँ हाम्रो प्रशिक्षार्थीहरू हुनुहुन्छ, उहाँहरूले बनाएका यी सामानहरू जुन गिफ्ट आइटमहरू छन्, यी चाहिँ हाम्रो नगरपालिकाबाट पनि गिफ्टको रूपमा चाहिँ उहाँहरूले बेच्न प्रयोग गर्न सकिने भएको कारणले यहाँ उहाँहरूले जति पनि बनाउनुहुन्छ त्यो सबै चाहिँ हाम्रो नगरपालिकाले किनिदिन्छु भनेर चाहिँ आश्वासन दिनुभएको छ। यसमा चाहिँ हामीहरूको कुरा भइरहेको अनुसार चाहिँ उहाँहरूले भन्नुभएको अनुसार चाहिँ बिक्री कक्ष चाहिँ उपलब्ध हुनेछ भनेर भन्नुभएको छ। भनेपछि यस प्रकारबाट चाहिँ उत्पादन भएको सामान चाहिँ खेर जाँदैन र यो चाहिँ सदुपयोग हुन्छ, यो बिक्री वितरण हुन्छ भन्नेमा आशावादी छु।